ब्याक यहाँहरूलाई। र आज भने हामी चाहिँ गम रिसेसन, जुन चाहिँ गिजा सोरिने समस्या र त्यसले गर्दा सिरिङ सिरिङ हुने समस्याको बारेमा हामीले चाहिँ अलिकति चर्चा गर्नेछौँ। फर्स्ट अफ अल यो गम रिसेसन भनेको चाहिँ हाम्रो चाहिँ गिजा सोरिनु हो। सुरुमा चाहिँ हाम्रो दाँतलाई चाहिँ गिजाले कभर गरेको हुन्छ नै, कारणवश हाम्रो चाहिँ गिजा सोरिन्छ अनि जुन चाहिँ हाम्रो रुट एरिया हुन्छ त्यो एक्सपोज भएर देखिन्छ, त्यहाँदेखि चाहिँ हाम्रो चाहिँ सिरिङ सिरिङ हुने त्यो समस्या, त्यसलाई चाहिँ गम रिसेसन भन्छ। यसको मुख्य कारणहरू चाहिँ के हो भने चाहिँ धेरै फ्याक्टरहरू छ। यसमा चाहिँ एक नम्बरमा आउँछ गम डिजिज। र गम डिजिजमा चाहिँ अस्ति मैले भने तपाईँलाई, तपाईँको बोन लसभित्र बोन लस भएपछि चाहिँ गिजा चाहिँ हाम्रो बोनसँग जोडेको हुन्छ, बोन नभएपछि गिजा सोरिन्छ, त्यो एउटा फ्याक्टर भयो। दाँत ब्रस गर्दाखेरि हामीले एकदमै दह्रो घोट्ने बानी हुन्छ कसै कसै एकदमै। अब मैले पहिला पनि तपाईँलाई भन्ने गर्थेँ, हामीले चाहिँ कराईको पछाडि कालो कराई घोटे जस्तै घोटिन्छ, त्यो चाहिँ घोट्यो भने हाम्रो चाहिँ दाँत त सफा त हुन्छ, साथसाथमा हाम्रो चाहिँ दाँतलाई ड्यामेज पनि, गिजालाई ड्यामेज, त्यो एउटा फ्याक्टर भयो। अर्को भनेको चाहिँ कसै कसै मान्छे जसले चाहिँ डेन्चर लाउनुहुन्छ, यदि त्यो डेन्चरको क्लास्प भन्छ, यो यसरी हाम्रो दाँतमा अड्किने अथवा समात्ने, त्यो यदि इल फिटिङ, राम्रो फिट छैन भने चाहिँ त्यो यसरी त्यसमा चाहिँ अब टोक्दाखेरि रेगुलर त्यसमा चाहिँ अब मुभमेन्ट हुन्छ, घर्षण हुन्छ, त्यसले गर्दा पनि हाम्रो गम रिसेसन हुन्छ। अनि अर्को चाहिँ कतिपय मान्छेहरूमा चाहिँ जेनेटिक फ्याक्टर पनि देखिएको छ होइन। अब हाम्रो आमा बाबामा हुन्छ भने छोराछोरीमा पनि गम रिसेसन हुने सम्भावना अलिकति हुन्छ है। अनि चुरोट खैनी सेवन गर्ने मान्छेहरूको पनि धेरै जसोको देखिएको छ, चुरोट खाने बित्तिकै उनीहरू गम डिजिज हुन्छ होइन। त्यसो भएपछि अनि म मेरो करियरमा चाहिँ मैले खैनी खाने मान्छेहरूको देखेको छु, कसैले खैनी उहाँहरूले चेप्नुहुन्छ नि ठाउँ सारी सारी, त्यो खैनीमा चाहिँ चुनाहरू थुप्रो कुराहरू हुन्छ नि त, त्यसले चाहिँ एकदम सफ्ट टिस्युले चाहिँ झेडै पार्नेसम्म देखेको छु के। अब गिजाहरू पुरा पकाल्ने, त्यो गलत पार्ने, त्यो त्यस्तोहरू देखेको छु। कुनै कुनै केसहरूमा चाहिँ हाम्रो हर्मोनल चेन्जेस, हर्मोनले पनि एउटा फ्याक्टर, त्यसले पनि एउटा भूमिका खेलेको हुन्छ। र यसले गर्दाखेरि चाहिँ पर्ने असरहरू के के छन् त? मेन चाहिँ गम रिसेसनको दुईवटा मात्र असर हुन्छ होइन। एउटा चाहिँ गिजा सोरेकोले गर्दाखेरि रुट एक्सपोज भएर तपाईँको सिरिङ सिरिङ हुन जान्छ होइन, दाँतहरू सिरिङ सिरिङ हुन्छ, त्यो सेन्सिटिभिटी प्रब्लम हुन्छ। अर्को भनेको चाहिँ तपाईँको चाहिँ एउटा एस्थेटिकली हेर्दाखेरि राम्रो देखिएन नि त होइन। तपाईँ यसरी हाँस्दाखेरि गम रिसेसन छ नि, अब गिजा पुरा सोरेर माथि पऱ्यो, कसै कसै मान्छेको त स्माइललाई हामीले हाँस्दाखेरि यति छ नि, कसैको त माथिकै माथि गिजा देखिन्छ, गिजा चाहिँ सोरेर गयो भने त्यो राम्रो देख्दैन हो, त्यो हुन्छ मेन समस्याहरू। अब गिजा त अब गम रिसेसन नहुनु भइसक्यो, अब यसको उपचारहरू के के छन् त भन्दाखेरि चाहिँ पहिलो हामीले के बुझ्नुपर्छ भने गिजा एकचोटि वन्स अब सोरेर गयो, ड्यामेज भएपछि चाहिँ यो फेरि पलाएर आउँदैन है। त्यसले गर्दाखेरि यसको चाहिँ खासै खासै ट्रिटमेन्ट त हुँदैन होइन। यसलाई चाहिँ हामीले चाहिँ रोकथामतिर एकदमै प्रयास गर्नुपर्छ। ट्रिटमेन्ट हुँदैन भन्दा पनि मान्छेहरूले अब कतिपय केसहरूमा चाहिँ यसलाई चाहिँ गम ग्राफ्टहरू गर्छन् होइन। गम ग्राफ्ट भनेको चाहिँ अब हाम्रो कसै कसैको अब मान्छेहरू हुन्छ नि, बर्न हुन्छ नि, अब जलेको मान्छेको डिफ्रेन्ट बडी पार्टदेखि त्यो जलेको भागमा चाहिँ स्किन ग्राफ्ट गरेर चाहिँ गम ग्राफ्ट पनि गर्न सकिन्छ, जसमा चाहिँ तपाईँको चाहिँ के अरे यो हाम्रो प्यालेटभित्रको यहाँभित्रको छाला चाहिँ निकालेर चाहिँ त्यो गम कहाँ छ त्यहाँनिर ट्रान्सप्लान्ट गरिन्छ, त्यहाँनिर उ गरिन्छ। तर यो एकदमै रेयरली गरिन्छ अनि यो चाहिँ निकै एक्सपेन्सिभ पनि पर्न जान्छ अनि यो त्यति साह्रो रुटिनली गरिँदैन। यदि तपाईँ चाहिँ गिजाको रोगबाट पीडित हुनुहुन्छ भने चाहिँ यसको उपचार गराइहाल्नुहोस्, किनभने गिजाको रोग चाहिँ रोकथाम गऱ्यो भने तपाईँको अघि भने त बोन लस हुँदैन, त्यसले गर्दा तपाईँको चाहिँ गम रिसेसन हुने चान्स पनि हुँदैन। अर्को चाहिँ तपाईँले चाहिँ एकदम हेभी ह्यान्डेड ब्रस गर्नुहुन्छ र तपाईँले चाहिँ हार्ड टुथब्रस चलाउनुहुन्छ भने चाहिँ एकदम मुलायम टुथब्रस चलाउने, अनि त्यो मुलायम मात्रै सफ्ट मात्रै नचलाएर तपाईँको चाहिँ ब्रसिङ टेक्निक पनि एकदम जेन्टल, एकदम राम्रोसँग गर्ने। अनि ब्रस गर्दाखेरि मैले अस्ति पनि तपाईँलाई भने यो गिजाको जुन चाहिँ यो भाग छ होइन, एकदम गिजाको लाइनको यो भागमा चाहिँ हामीले ब्रस गर्ने 45 डिग्री गरेर चाहिँ, जसले गर्दा एकदमै राम्रोसँग माझिने छ होइन। त्यहाँ चाहिँ प्लाक ब्याक्टेरिया खानेकुरा अड्किन्छ, यहीँनिर इन्फ्लेमेसन हुन्छ, त्यहाँ गिजा सोडिन जान्छ। अनि हामीले चाहिँ दाँतको बिच बिच भाग मैले जुन चाहिँ अस्ति देखाएँ तपाईँहरूलाई, धेरै कुराहरू चलाएर होइन, फ्लसिङ अनि अर्को इन्टरडेन्टल ब्रसहरू, मसिनो ब्रसहरू पनि चलाएर यसलाई एकदम सफा राख्ने, जसले गर्दा प्लाक ब्याक्टेरिया नभएर इन्फ्लेमेसन नभएपछि त्यो ठाउँमा गम रिसेसन हुने चान्स एकदम थोरै हुन्छ। अर्को कुरा चाहिँ हाम्रो गिजाको गम रिसेसन भएपछि अब त्यहाँ त एकदम सिरिङ सिरिङ हुन जान्छ नि त। अब त्यसलाई हामीले कसरी अलिकति राम्रो गर्ने भन्दाखेरि त्यसको चाहिँ उपचार भन्दा पनि यसको रोकथाम चाहिँ कसरी हामीले अलिकति सामी बनाउन सक्छौँ भने चाहिँ हाम्रो नेपालीहरूको बानी हुन्छ नि, हामीले ब्रस गरेपछि चाहिँ के अरे कुल्ला गर्ने, त्यो कुल्ला गर्नु बानी एकदम छोड्नुपर्छ। हामीले चाहिँ ब्रस गरेपछि चाहिँ त्यो फ्लोराइड जुन छ हाम्रो मुखमा त्यसलाई चाहिँ राख्ने भन्दाखेरि तपाईँले निल्ने होइन कि ब्रस गरेर तपाईँले चाहिँ फिजहरू जति पनि मैला छ तपाईँले थुक्ने, तर कहिले पनि नपखाल्ने। एकदमै मुलायम ब्रसले, अघि पनि मैले भने होइन, मुलायम ब्रसले ब्रस गर्ने, एकदम जेन्टल। अनि अर्को चाहिँ टुथपेस्ट चलाउँदाखेरि धेरै प्रकारको टुथपेस्ट हुन्छ। प्रथम कुरा मेरो सुझाव चाहिँ तपाईँले फ्लोराइड टुथपेस्ट चलाउने होइन, त्यो एकदमै राम्रो हुन्छ। त्यसमाथि पनि फ्लोराइड पनि सेन्सिटिभ टुथपेस्ट, किन सेन्सिटिभ टुथपेस्ट अलिकति हाम्रो त्यस्तै सेन्सिटिभिटीको लागि डिजाइन गरेको हुन्छ, त्यो जसले गर्दा एकदमै राम्रो हुन्छ त्यो चलाउने। कुनै कुनै बेला चाहिँ अब मान्छेहरूको चाहिँ निकै सेन्सिटिभिटी सिभियर भएर गएपछि चाहिँ एकदमै असहाय हुन्छ। त्यति बेला पनि तपाईँले चाहिँ तपाईँको डेन्टिस्टको मार्फत चाहिँ तपाईँले चाहिँ भन्नुभयो भने डेन्टिस्टहरूले तपाईँलाई चाहिँ एउटा ड्युरोफ्याट भन्ने टुथपेस्ट हुन्छ, तर त्यो चाहिँ तपाईँले जतै केही किन्नु पाउनुहुन्न। युकेमा चाहिँ यो चाहिँ हाम्रो प्रिस्क्रिप्सन ओन्ली मेडिकेसन भन्छ, यो चाहिँ तपाईँको डेन्टिस्टले लेखिदिनुहुन्छ अनि तपाईँले चाहिँ किन्न सक्नुहुनेछ। यो चाहिँ अब अघि मैले भने जताततै किन्नु पाइँदैन। अर्को भने चाहिँ हाम्रो चाहिँ खाना खाने बित्तिकै भने ब्रस कहिले पनि गर्नु हुँदैन, किनभने हाम्रो मुख चाहिँ एकदम एसिडिक हुन्छ। त्यसले गर्दा नि हाम्रो गिजा र दाँतमा पनि सिरिङ सिरिङ गर्ने, अब यदि ब्रस गर्नु भने घोटिएर चाहिँ ऊ जान्छ। त्यसले गर्दाखेरि कहिले पनि खाना खाने बित्तिकै दाँत नमाज्ने। अनि मैले अघि भनिसकेँ गम रिसेसन चाहिँ अब तपाईँको अब छ भने चाहिँ एकदम विचार गर्नुहोस्, किनभने अहिले तपाईँको माइल्ड छ भने बिस्तारै बिस्तारै गएर यो चाहिँ अब मोडरेट हुन सक्छ, अनि अलिक पछि चाहिँ यो चाहिँ सिभियर भएर निकै खतरा हुन्छ। त्यसले गर्दा हामीले अहिले नै होस पुऱ्याउँ, जसले गर्दाखेरि चाहिँ हाम्रो गिजा, दाँत हरेक कुरा हामीले चाहिँ एकदम हेल्दी राखौँ। अनि सेन्सिटिभिटी हुनबाट, अनि अघि मैले भने नि त अब एस्थेटिकली रूपमा पनि नराम्रो देखिन्छ। त्यसले गर्दा हामीले चाहिँ एकदमै जेन्टली ब्रस गर्ने भन्ने कुराहरू डेन्टिस्टकोमा र हाइजिनिस्टकोमा रेगुलर जाने, अनि उहाँले हामीलाई जति पनि सल्लाह सुझाव दिनुहुन्छ त्यसलाई चाहिँ राम्रोसँग फलो गर्ने, जसले गर्दा चाहिँ हामी चाहिँ एकदम हेल्दी बस्न सकौँ। यति भन्दै यहाँहरू सामु म बिदा चाहेँ। आजलाई पनि धन्यवाद।